हेलो एन्ड नमस्ते एभ्रिवान, मेरो ह्याप्पी गार्डनिङ च्यानलमा यहाँहरूलाई स्वागत छ। म चाहिँ अहिले हजुरहरूलाई देखाउँदैछु यो हाइब्रिड जेरेनियमको केही प्लान्टहरू है। नर्मली चाहिँ हामी जेरेनियमको प्लान्टलाई प्रोपोगेसन गर्ने अथवा भनौँ एउटा बिरुवाबाट धेरै बिरुवाहरू बनाउने भन्ने कुरा जुन सोचिरहेको हुन्छ, भनिरहेको हुन्छ, त्यो बेलामा सबैभन्दा पहिले चाहिँ हाम्रो माइन्डमा आउँछ यसलाई हाङ्गाबाट ग्रो गर्ने है, जुन चाहिँ एकदमै सजिलो पनि हुन्छ, छिटो पनि हुन्छ। हाङ्गाबाट ग्रो गर्दा यसलाई हामीले सजिलोसँग धेरै बिरुवाहरू बनाउन सक्छौँ यो जेरेनियमको प्लान्टहरूलाई। तर यो जेरेनियमको बिरुवाहरूलाई चाहिँ हामीले हाङ्गाबाट मात्र होइन कि बिउबाट पनि ग्रो गर्न सक्छौँ है। मैले चाहिँ लास्ट इयरदेखि चाहिँ यो बिरुवाहरूलाई बिउबाट ग्रो गरिरहेको छु। कति राम्रोसँग ग्रो पनि हुन्छ। कसै कसैले चाहिँ फेरि बिउबाट ग्रो गरेको बिरुवा राम्रो हुँदैन कि, राम्रो फुल फुल्दैन कि भन्ने पनि सोधिराख्नुहुन्छ। त्यस्तो चाहिँ होइन, एकदमै राम्रो फुल फुल्छ, होचोमै फुल फुल्छ। यसको मदर प्लान्ट जस्तो छ त्यस्तै फुल्छ फेरि है। अनि कति साथीहरूलाई फेरि थाहा पनि नरहेछ कि लास्ट इयर मैले यसको भिडियोजहरू हाल्दाखेरि जेरेनियम पनि बिउबाट हुन्छ र यसको बिउ हुन्छ र कस्तो हुन्छ बिउ भनेर थुप्रै क्वेसनहरू गरिराख्नु भएको हुन्थ्यो। आजभोलि चाहिँ लगभग सबैलाई थाहा छ जेरेनियमलाई बिउबाट उमार्न मिल्छ भनेर। सो म चाहिँ आज हजुरहरूलाई यो जेरेनियमको बिरुवालाई बिउबाट कसरी उमार्न सकिन्छ त नि, कस्तो हुन्छ बिउ अनि कस्तो माटोमा रोप्दाखेरि सजिलोसँग ग्रो गर्न सकिन्छ भनेर भिडियो लिएर आएकी छु। I hope हजुरलाई मेरो भिडियो मनपर्छ है त। सबैभन्दा पहिले चाहिँ हेरौँ बिउ कस्तो हुन्छ भनेर है त। जेरेनियमको बिउ यस्तो हुन्छ है साथीहरू, हेर्नुहोस् त। यहाँ पनि छ, यो चाहिँ मेरो जेरेनियमको बिउ हो। अनि यसमा पनि हेर्नुहोस् न, बिउ लागिरहेछ है। फुल सुकिसकेपछि यसमा यसरी बिउ लाग्ने गर्छ, तर फेरि सबै फुलमा बिउ चाहिँ लाग्दैन है, त्यो कुरा पनि हामीले याद गर्नुपर्छ। अनि कति कुरामा चाहिँ यसो स्टिम पनि निक्लेको हुन्छ, सिड पडको स्टिम, तर त्यसमा फेरि भित्र बिउ हुँदैन, एकदमै के भन्छ सफ्ट हुन्छ कि केही पनि हुँदैन, खाली जस्तै हुन्छ। त्यसलाई चाहिँ हामीले फालिदिन सक्छौँ। हेर्नुहोस् न मेरो यसमा कति धेरै सिड पड लागिरहेछ है, यसरी है। सो यो चाहिँ यसको बिउ हो। यिनीहरू पहिला हरियो हुँदाखेरि चाहिँ यस्तो हुने गर्छ, हेर्नुहोस् है साथीहरू, यस्तो हुन्छ नपाक्दाखेरि। पाकिसकेपछि कस्तो हुन्छ म हजुरलाई त्यो पनि देखाउँछु। ल हेर्नुहोस् त यहाँ, मेरो बिउ चाहिँ पाकेर पनि उड्नलाई रेडी छ। यसको चाहिँ यस्तो हुन्छ, सुकिसकेपछि चाहिँ खैरो खैरो हुन्छ अनि भुवा जस्तो पनि निक्लिन्छ। अनि पछि पछि यत्तिकै छोडिदियो भने यहीँबाट उडेर जान्छ। हेर्नुहोस् यो भुवा जस्तो हजुरले देख्न सक्नुहुन्छ है। यो चाहिँ यसको पाकेको बिउ हो। पहिला म यसलाई निकाल्छु है त। यसरी टिपिदिएपछि चाहिँ यो चाहिँ सिड पड हो, यो चाहिँ बिउ। हेर्नुहोस् न यहाँ पनि एउटा उडेर जानलाई रेडी छ है त साथीहरू। यसलाई पनि मैले टिपेँ। ल यो चाहिँ मेरो जेरेनियमको बिउ हो। अब निकालेर दाना देखाउँछु ल हजुरहरूलाई। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो सिड पड भयो के अरे। अब म यो भित्रको दाना देखाउँछु ल। यसरी हामीले यसलाई निकालेर हेऱ्यौँ भने चाहिँ भित्र यस्तो गहुँको जस्तो दाना आउँछ। यो चाहिँ जेरेनियमको बिउ है साथीहरू। हेर्नुहोस् त, एउटा बिउ भयो। अनि यसरी खासै धेरै बिउ चाहिँ बन्दैन है, फेरि एउटा सिड पडमा चाहिँ दुईवटा मात्रै भइरहेको हुन्छ है कहिलेकाहीँ चाहिँ। यस्तो हुन्छ कि यो सबै निकाल्छु ल। अघि नै मैले भने कति साथीहरूले पहिला पहिला चाहिँ के क्वेरी गर्नुहुन्थ्यो भन्दा अब यो उम्रेला त, अथवा भनौँ उम्रिसकेपछि यसमा फुल कस्तो फुल्ने हो, नराम्रो पो फुल्ने हो कि भनेर, कि जुन हाम्रो सिङ्गल पेटल खालको हुन्छ लोकल त्यस्तो पो फुल्ने हो कि भनेर। तर त्यस्तो हुँदैन है साथीहरू। मैले यो बिउलाई उमारेर पनि फुलाइसकेँ, एकदमै राम्रो हाइब्रिड फुल्छ, होचोमा एकदमै हेल्दी हेल्दी भएर फुल्छ है त। सबै निकाल्छु ल। पहिला मैले चाहिँ जस्तो यसरी यो बिउ निकालेँ। अनि यो बिउ पनि कुनै कुनै चाहिँ कस्तो पोटिलो रहेछ फेरि, अनि कुनै कुनै चाहिँ अलिकति च्याम्रेको जस्तो रहेछ। तर जे भए पनि म यो सबै बिउहरूलाई चाहिँ उमार्छु। अब हेरौँ कति उम्रिन्छ है, यसको अपडेट पनि म हजुरहरूसँग सेयर गर्छु। सबभन्दा पहिला चाहिँ यसलाई कस्तो माटोमा रोप्ने त्यो रेडी बनाऊँ है त। मेरो यो बिउलाई रोप्नको लागि चाहिँ मैले यहाँ तिनवटा कुरा लिएँ। सबभन्दा पहिला चाहिँ लिइरहेको छु यो गार्डन सोइल अर्थात् बारीको माटो, अनि चाहिँ एक भाग भयो यो चाहिँ। अनि एक भाग नै मैले लिइरहेको छु यो पत्करको मल, यसरी मैले घरमै बनाएको पत्करको मल हो। अनि त्यसपछि यहाँ लिइरहेको छु बालुवा है। मैले पत्करको मल लिएको भएर अरू कम्पोस्टहरू चाहिँ मिक्स गरिनँ। हजुरहरूले चाहिँ पत्करको मल छैन भने चाहिँ जुनै पनि भर्मी कम्पोस्ट लिँदा पनि हुन्छ, अथवा हजुरहरूले त्यसमा चाहिँ गोबर मल लिँदा पनि हुन्छ। मसँग चाहिँ फेरि अलि यो पत्करको मल भएको हुनाले माटो खुकुलो बनाउँछ कि पत्करको मलले, सो त्यही युज गरेँ। अनि बालुवा हाल्यो भने चाहिँ माटो पनि खुकुलो हुन्छ, अनि त्यसपछि फेरि पानी पनि जम्दैन कि खासै बढी। पानी बढी जम्ने ठाउँमा चाहिँ कहिलेकाहीँ बिउ कुहिन सक्छ, सो त्यस्तो समस्या नहोस् भनेर मैले बालुवा पनि मिक्स गरेँ। सो बालुवा एक भाग, माटो एक भाग र यो पत्करको मल अथवा यसको सट्टामा जुनै पनि अरू मल चाहिँ एक एक भाग मिक्स गरेर चाहिँ हामीले यसको लागि यसरी माटो रेडी बनाउनुपर्छ है त। ल माटो चाहिँ रेडी भयो। अनि यो बिउलाई ग्रो गर्नको लागि चाहिँ मैले यस्तो प्लास्टिकको कप युज गरिरहेको छु र प्लास्टिकको कपको जरामा चाहिँ यसरी पानी जाने प्वाल बनाइरहेको छु कि होइन भने पानी यहीँ जम्छ अनि बिउ कुहिन्छ। सो त्यस्तो समस्याबाट बच्नको लागि चाहिँ हामीले पानी जाने ठाउँ बनाउनुपर्छ। यसको सट्टामा चाहिँ हामीले अब ठुलो गमलाहरू लिएर एउटै ठाउँमा धेरै बिउ पनि ग्रो गर्न सक्छौँ। तर मलाई चाहिँ फेरि यसरी प्लास्टिकको कपमा नै सजिलो लाग्ने भएको भएर मैले यही कप युज गर्दैछु। हजुरले चाहिँ नर्मली गमला अथवा पोली ब्यागहरू जे आफूसँग अभाइलेबल छ त्यही युज गर्न सक्नुहुनेछ है त साथीहरू। सो अब चाहिँ यसरी अहिले मैले माटो, मसँग खासै धेरै बिउ चाहिँ छैन नि त। ल अब माटो गरिसकेपछि सानो खाडल गर्छु म यसरी, अनि यसमा चाहिँ यसरी बिउलाई राखिदिन्छु, खसालिदिन्छु। एउटा यो प्लास्टिकको कपमा चाहिँ म दुईवटा दुईवटा बिउहरू हाल्दैछु अनि यसरी हल्का ढाकिदिन्छु फेरि है। एउटा एउटा ग्रो गरे पनि हुन्छ, तर मैले चाहिँ फेरि दुईवटा दुईवटा ग्रो गरिरहेको छु यसरी। पछि चाहिँ फेरि दुइटै बिउ उम्रियो भने चाहिँ हामीले यसलाई छुट्याएर फेरि फरक फरक पटमा अथवा जेमा पनि ग्रो गर्न सक्छौँ है त। सो यति गरिसकेपछि चाहिँ हाम्रो बिउ रेडी भयो। अब यसमा चाहिँ म फङ्गिसाइड मिक्स गरेको पानी हाल्दैछु है यसरी, ताकि माटोमा केही फङ्गसहरू छ भने हटोस् र हाम्रो बिउ नकुहिकन राम्रोसँग उम्रियोस् है त। ल यसरी। ल अब यसलाई चाहिँ साथीहरू हामीले चाहिँ प्लास्टिकले कभर गर्दा पनि हुन्छ। म चाहिँ अहिले गरिरहेको छुइनँ किनकि बिस्तारै न्यानो न्यानो बढिरहेछ है। प्लास्टिकले कभर गरेर राखे पनि हुन्छ। प्लास्टिकले कभर गर्नुहुन्छ भने चाहिँ हल्का सानो सानो प्वाल बनाउनु होला, नत्र बढीभित्र गुम्सेर फेरि बिउ कुहिन्छ कि। होइन भने यत्तिकै राख्दा पनि हुन्छ। यसलाई राख्ने बेलामा चाहिँ अब घाम पर्ने ठाउँमा राखिदिँदा हुन्छ है। घाम पर्ने ठाउँ खासै केही फरक पर्दैन, यो त बिउ हो नि त। अनि यो बिउलाई ग्रो हुनको लागि अलिक समय लाग्छ है। जेरेनियमलाई बिउबाट ग्रो गर्दै हुनुहुन्छ भने चाहिँ अलिकति पेसेन्स चाहिँ हुनैपर्छ फेरि हामीमा, किनकि अरू बिउ जस्तो आज छ अरे नि हप्ता दिनमा उम्रिँदैन कि यो। यसलाई ग्रो हुनको लागि 10-12 दिन, कहिलेकाहीँ चाहिँ 15-20 दिन पनि लाग्न सक्छ। वेदर हेरेर पनि हुन्छ, कतिको चिसो हुन्छ फेरि है। सो त्यही अनुसारको उम्रिने गर्छ। यसको अपडेट चाहिँ म हजुरलाई पछि दिन्छु, let's see कस्तो हुन्छ है त। हेर्नुहोस् न, यो चाहिँ मेरो जेरेनियमको प्लान्ट उम्रेको कि। यसलाई चाहिँ मैले लगभग 20-25 दिन अगाडि चाहिँ गाडेको थिएँ बिउ, अनि दुईवटा गाडेको यसमा पनि, तर एउटा चाहिँ उम्रेन, एउटा मात्रै उम्रेर अलि यत्तिको ग्रोथ भइरहेछ। अब छिट्टै राम्रो ग्रोथ हुन्छ यसमा पनि है। सो if हजुरहरू पनि यसरी नै बिउबाट जेरेनियमको प्लान्टलाई ग्रो गर्न चाहनुहुन्छ भने चाहिँ यसरी बिउहरू नफालिकन राख्न सक्नुहुनेछ अनि मजाले ग्रो गर्न मिलिहाल्छ है। तर इफ हजुरहरूलाई बिउबाट ग्रो गर्नु छैन, हाँगाबाटै ग्रो गर्ने हो भने चाहिँ यस्तो सुकेको फुलहरू आफ्नो बिरुवामा राख्ने त्यति राम्रो चाहिँ हुँदैन। तर अब बिउ ग्रो गर्ने हो भने चाहिँ फेरि राख्नै पर्यो। म पनि यसरी नै राखिरहेको छु। हाङ्गाबाट ग्रो गर्दा छिटो त हुन्छ, सजिलो पनि हुन्छ, तर यस्तो फुलिरहेको हुन्छ है, अनि अब हाँगा भाँच्ने कस्तो मनखत लाग्ने क्या मलाई। सो बरु अब मिल्छ भने चाहिँ बिउबाटै ग्रो गरौँ न त जस्तो लागेर मैले बिउहरू ग्रो गरिरहेको छु। इफ हजुरहरू पनि त्यसरी नै चाहनुहुन्छ भने यसरी नै आफ्नो बिउहरूलाई ग्रो गर्न सक्नुहुनेछ है। मैले चाहिँ मेरो बिउहरूलाई टक्क पानी दिएर यहाँ तल राखिदिएँ। यहाँ चाहिँ घाम पनि पर्छ, छाया पनि पर्छ। I hope सबै मेरो बिउहरू उम्रियोस् है त साथीहरू। So thank you for watching. यसको अपडेटको भिडियो चाहिँ म पछि दिइहाल्छु हजुरहरूको लागि।